बुवा, हजुरलाई अर्को प्रश्न है।
हजुर।
मेरो साथीले श्री स्वस्थानी माताको व्रत कसरी गर्ने भनेर विधि सोध्नु भएको छ। ल त्यो राम्रोसँग भनिदिनु त।
ए स्वस्थानीको व्रत लिनेले स्वस्थानी पूर्णेका अघिल्ला दिन हातका गोडाका नङ काट्ने, स्नान गर्ने, शुद्ध हुने, गाईको गौत गोमूत्रम गोमय क्षीरम दधि सर्पी कुशोदकम भनेपछि 5वटा चिज हालेपछि गौत हुन्छ। त्यो गौत खाएर शुद्ध भएर अनिखेरि फलफुल एक छाक मात्रै खाए, अघिल्ला दिन खाएर अनि भोलिपल्ट बिहान चाहिँ नि के अरे घाम लागेपछि मात्रै नुहाउने, घाम नलागिकन नुहाउनु पर्दैन। घाम लगाएपछि नुहाउने, नुहाएर खोलामा जाने, खोलामा गएर बालुवा ल्याउने, बालुवा ल्याएर अनिखेरि त्यो बालुवाको शिवलिङ्ग बनाउने, एउटा चाहिँ गणेश बनाउने, एउटा तिनीहरू चाहिँ नि त्यो बालुवाको पार्वती बनाएर राख्ने, त्यहाँ दियो बाल्ने, कलश थाप्ने, अनिखेरि त्यहाँ चाहिँ नि पूजा गर्ने। पूजा गरिसकेदेखि त्यो एक महिनासम्म चाहिँ अखण्ड बत्ती बाल्नु झन् धेरै राम्रो। नसक्दा चाहिँ बिहान बाल्यो निप्छ, फेरि बेलुका अर्को बत्ती राखेर फेरि बालेर पनि पूजा गर्न सकिन्छ।
सकिन्छ।
अनि त्यसरी पूजा गरिसकेपछि अनि 12 बजेसम्म चाहिँ नि त्यहाँ पूजा गरेर अनिखेरि स्वस्थानी भन्ने, स्वस्थानी भनेर खाना चाहिँ माछा मासु लसुन तितफार कोदो भटमास सिस्नो यी आदि कुनै पनि खानु भएन। सकिन्छ भने ब्रह्मचर्य रहनु पर्यो। अब श्रीमती भएदेखि श्रीमानसँग जानु भएन, श्रीमान भए श्रीमतीसँग जानु भएन। सकेसम्म दुईटाले मिलेर गरेको व्रत चाहिँ सबभन्दा ठुलो हुन्छ है।
ए अँ।
र यसमा व्रत लिनेले रातो लुगा लाउनु, रातो लुगा किनेर रातो लुगा लाएर अनिखेर व्रत बस्नु। अनि महिना दिन पुगेपछि अनिखेर धुप नैवेद्य यी सारा कुरा पूजाको सामान सबै तयारी गरेर अनिखेरि कलश राखेर ब्राह्मण ल्याएर त्यहाँ चाहिँ नि रेखी हालेर अनिखेरि दियो कलश गणेश स्थापना गर्ने, अरू स्थापना गर्नु पर्दैन। अनि माझमा चाहिँ के अरे एउटा पद्म भनेको सूर्यको रेखी हालेर त्यहाँ चाहिँ चामल राख्ने, चामल त्यो के अरे धान राख्ने एक टपरी, त्यहाँमाथि माटो एक टपरी चाहिँ चामल राख्ने, त्यहाँमाथि कलश राख्ने, त्यहाँमाथि तामाको थालीमा अष्टदल भने फेरि सूर्य त्यसमा लेखेर अनिखेरि त्यहाँमाथि चाहिँ नि अनिखेरि स्वस्थानी किताबमै त्यस स्वस्थानीको पूजा गर्ने विधान सबै र पूजा गर्न अरू किताब चाहिँदैन, त्यही किताबबाट छोटकरीमा पूजा हुन्छ। अनि पूजा गरिसकेर बेलुका रातभरि जागरण बस्ने, भजन कीर्तन गर्ने, जागरण बस्ने, नसुत्ने।
भजन कीर्तन गर्ने होइन?
भोलिपल्ट बिहान उठेपछि अनिखेरि त्यहाँबाट शिवलिङ्ग समेत लिएर गएर अनि त्यो आफ्नो ऊ छ नि पूजा गरेका ती फुल प्रसादीहरू त्यो सबै लिएर गएर खोलामा लिएर जाने।
अँ।
अब त्यो दिन 7800 भनेर 7800 भनेर लेखेको हुन्छ त्यो किताबमा। 7800 होइन, 108लाई 7800 भन्छ संस्कृतमा।
अँ।
108 रोटी, यत्रा साना रोटी पढाउनु साना, त्यो रोटी खाइसक्नुपर्छ के।
रोटी। अँ। ए।
त्यो 108 रोटी, 108 पान, 108 कुड्का सुपारी, सगुन यी आदि गरेर फलफुल गरेर चाहिँ नि त्यो पूजामा चढाउनुपर्छ।
पारी। अँ। अँ। अँ।
त्यो 108 चाहिँ छुट्टै हो, फेरि अरू चढाउने छुट्टै हो, 108 छुट्टै हो। त्यो 108 चाहिँ पूजा सकेपछि बिहान नुहाएर आएर आफ्नो पति भए पतिलाई दिने, पति नभए कसलाई दिने?
दिने।
छोरालाई दिने।
छोरालाई दिने।
आमा अनि छोरा नभए कसलाई दिने?
छोरा नभए मित छोरालाई दिने।
मित छोरालाई दिने।
अँ।
मित छोरो पनि नभए मैले गरेको यो व्रतको पूर्ण गरिदेऊ भनेर खोलामा लगेर बगाइदिने।
आफै खोलामा लगेर बगाइदिने। अनि
त्यति गरेर फर्केर आएपछि अनिखेरि त्यो 108 रोटी आफूले फलाहार गर्ने।
फलार गर्ने।
त्यो फलाहार गरिसकेपछि अनि अरू प्रसादी खाने, सबैलाई प्रसादी खुवाउने र अनि सम्पूर्ण बिदा गर्ने।
है। आहा, कस्तो राम्रोसँग मलाई एकजना साथीले टिकटकमा कमेन्ट गर्नुभएको थियो कि, सोध्नुभएको थियो कि कसरी गर्ने भनेर। मैले बुवा एकदम विज्ञ हुनुहुन्छ नि त, अनि बुवाको माध्यमबाट श्री स्वस्थानी परमेश्वरीको व्रत कथा, व्रत कसरी गर्ने भनेर पुरै लामो भिडियो हाल्दैछु, अन्तिमसम्म हेरेर यसरी नै व्रत गर्नुहोस् है। सबैलाई जय शम्भो।